लायन्स कलब अफ भैरहवा ग्रीन सिटीले ट्राफिक सचेतना कार्यक्रम सम्पन्न गरेको छ। सिद्धार्थनगर नगरपालिकामा अवस्थित काशी नोबल एकाडेमीमा उक्त कार्यक्रम सम्पन्न गरिएको हो। पछिल्लो समय रूपन्देहीमा हुने बढ्दो दुर्घटनालाई मध्यनजर गर्दै कार्यक्रमको आयोजना गरिएको क्लबका अध्यक्ष कमल रायमाझीले जानकारी दिए।
सधैँ सडकमा हिँडिराख्दाखेरि सडकमा कसरी सडक पार कसरी गर्ने, सडकमा कसरी हिँड्ने, जेब्रा क्रस भनेको के हो, आकाशे पुल भनेको के हो, यी कुराहरूमा चाहिँ जानकारी दिने उद्देश्यले यो कार्यक्रम हाम्रो लायन्सले चाहिँ आयोजना गरेको छ। र तपाईँले यहाँ सिकिसकेपछि फेरि तपाईँहरूका साथीहरूलाई पनि सिकाउनुहुनेछ, परिवारलाई पनि सिकाउनुहुनेछ।
कार्यक्रममा बोल्दै एरिया 5 का चिफ अभिनव मयूर कौसदनले वर्तमान समयमा ट्राफिक समस्या बढ्दै गएकोमा विद्यालय तहमा विद्यार्थीलाई सचेत बनाउने काम सराहनीय भएको बताए।
हामीसँग जेब्रा क्रसिङ छ, हामी आफै क्रस गर्दैनौँ। आकाशे पुल छ, हामी हिँड्न खोज्दैनौँ। अब त्यो एकदम बेसिक कुराहरू हुन्। त्यसलाई चाहिँ हामी अहिले नै त्यो फलो गर्न गयो भने, फलो गर्दै गयो भने कति आनन्द हुन्छ। अब त्यो दुई तिनवटा कुराहरू मात्रै भए हामी भाइ बहिनीहरू सुरु गर्न सक्यो भने हामीलाई हेरेर है, म त हजुरलाई देखेर नि अरू सानोले फलो गर्ने हो।
जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक रन्जु केसीले ट्राफिक सचेतनाका कार्यक्रमले नागरिक र समाजलाई सचेत बनाई ठूलो जोखिमबाट बच्न मद्दत गर्ने बताए।
उद्देश्य पनि त्यो हो, तपाईँले सिक्नुभयो भने तपाईँहरूले आफ्नो जीवनमा पनि पूर्ण पालना गर्नुहुन्छ र आफूले सिकेको कुरा पनि अरूलाई सिकाउनुहुन्छ भन्ने हिसाबले यो तपाईँलाई टार्गेट पारेर राखिएको सेसन हो।
कार्यक्रममा काशी नोबेल एकाडेमीका सञ्चालक समितिका अध्यक्ष ओम जैसी, प्राचार्य राजेन्द्र घिमिरे लगायतको उपस्थिति रहेको कार्यक्रमको संयोजन शोभा गुरुङले गरेकी थिइन् भने कार्यक्रमको सञ्चालन जोन चेयरपर्सन श्री रायमाझीले गरेका थिए।